हेर्नुहोस् त, यी कलिलो बच्चाको आमा कहाँ गयो होला त? दर्शकबिन खोजीमा छौँ। जहाँ छोराछोरी भने रोइरहेको छ भने आफ्नो बच्चालाई छोडेर आमा कता गयो होला त? हामी पछ्याउँदै जाँदाखेरि यहाँनिर आमा भेटेको छ र यी बच्चाहरू लम्पसार आमाको खोजीमा सुतिरहेको दृश्य देख्नु सक्नुहुनेछ। दर्शकबिन, उहाँको बुबा भने रक्सीले लम्पसार लट्ठै रूपमा खाएर हेर्नुहोस् त नाङ्गै भुतुङ्गै बसेर हामीलाई केही कुरा गर्दैछ भने तपाईँ आफै कमेन्ट गर्नुहोस् यो भिडियो।
दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ।
दर्शकबिन, जेठी श्रीमती होइन कान्छी श्रीमती हराएपछि श्रीमानले श्रीमती खोज्दै धराधरी रुँदै आखिरी के रहेछ त? कान्छी श्रीमतीको कति ठुलो धेरै माया रहेछ त? तीन बच्चा बिजोग पारेर कहाँ गयो त कान्छी श्रीमती?
यो घर देखिराख्नु भएको छ, यो घर पनि उहाँहरूको आफ्नो होइन भन्ने खालको कुराहरू गर्नुभयो भने यहाँ चाहिँ साना साना चाहिँ बच्चाहरू बस्दा रहेछन् र उनको आमाले चाहिँ छोडेर गइसकेपछि अहिले यहाँ चाहिँ सबैजना भेला भइसकेको छ र के कारणले छोडेर गयो भन्ने विषयमा म यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ धेरैजना आउनुभएको छ, म उहाँहरूसँग कुराकानी गर्छु। आउनु, मलाई फलो गर्नु है। आमा नमस्ते, के नाम हो हजुरको?
नमस्ते, मेरो बुद्धिमाया तामाङ
बुद्धिमाया तामाङ। यो घरको एकजना आमाले त बच्चा छोडेर भाग्यो भन्ने खालको कुरा सुन्यौँ होइन? हो, भागेको हो?
हो।
कहिले भागेको?
अस्तिको दिन
अस्तिको दिन भागेको। यो घरको चाहिँ के पर्ने तपाईँको?
हाम्रो केही पनि पर्दैन। म त हिजो अस्ति भर्खर बसाइ आएको माथि पाहाडदेखि।
ए छिमेकी भनेपछि।
छिमेकी तलतिर माथितिर
ए कति दिन भयो अरे भागेको चाहिँ यहाँ?
भएको आज 3 दिन भयो।
3 दिन भयो। बुढाले कुटे कुटे गर्थ्यो होला नि त,
बुढोले पनि कुटेको छैन। हामी आएपछि खै हामीले देख्यौँ पनि, कुटेको पनि बाजेको पनि थिएन। कोनि त अब हामीले त देख्यौँ न,
तपाईँले देख्नु भएन? ए अँ, तपाईँले देख्नु भएन, अरूले देख्यो होला नि त।
हामीले देख्यौँ न। अब अरूले देख्यो भने अरू जान्दछ। हामीले चाहिँ कुटेको बाजेको पनि खै एक दिन पनि हामीले नसुनेको हो।
अँ
नसुन्दा नसुन्दै अब त्यो माइली अस्तिको दिन निक्लेर हिँडेको मान्छे बजार जान्छु भनेर गएको।
अँ, माइली हो उसको नाम?
दिउँसो हामीले चाहिँ माइली भन्थ्यो।
माइली भनेर बोलाउनुहुन्थ्यो? ए ए ए ए अँ,
उसको नाम त धनकुमारी होला, तर हामीले बोलाउने नाम चाहिँ माइलाले ल्याएको माइली भन्थ्यो।
ए पाहाडदेखि भर्खर आउनुभएको अरे तपाईँ? कुन ठाउँ?
हामी पान्थर।
ए पाँचथरदेखि भर्खरै आउनुभएको?
हामीले चाहिँ एक दिन पनि यो बुढाबुढी बाजेको पनि नसुनेको, कुट्टामार चलेको भनेको पनि हामीले नसुनेको।
अँ अँ
खै नसुन्दा नसुन्दा यस्तै भएर हिँडी त गयो।
अँ
अब के थियो उनीहरूको भित्री भित्रीमा बा केही थियो कि हामी जान्दैनौँ त्यो चाहिँ।
अनि यो नानीहरू पनि छोडेर गएछन् नि?
नानी 3जना नानीको बिजोग भइरहेको छ। हाम्रो पल्लो घरको छिमेकी बहिनीले भन्यो अस्तिको दिन बेलुका फोन गर्दा फोन लाग्यो अरे, अनि फर्केर आऊ माइली नानीहरूको बिजोग छ भन्दाखेरि म आउँदिनँ, भोलि म काठमाडौँ हिँडी जान्छु त्यसै भएर भन्नु मेरो बुढालाई भएर भन्यो भन्थ्यो।
अँ ए काठमाडौँ चाहिँ कोसँग जाने अरे?
अब कोही त कोसँग जाने हो त्यसो भन्यो भन्दै थियो।
को चाहिँ के पर्ने तपाईँको चाहिँ?
हामी चाहिँ साथी साथी छिमेकी, मेरो त छिमेकी भन्दा पनि मेरो त यहाँ खोला पार नै पर्छ घर, त्यति चिन्छु।
तै पनि चिन्नु त हुन्छ होला नि त, यहाँ साथी होला नि त होइन?
हजुर
यहाँ जुन हराउने, जुन बच्चा छोडेर जाने जुन महिला भनौँ होइन, उहाँहरू र तपाईँहरूको उमेर त धन्य धन्य मिल्छ होला होइन?
हजुर मिल्छ।
अनि साथी साथी पनि हिँड्नुभयो होला तपाईँहरू?
खै त्यति खासै त हिँडेको छैन, हाम्रो यो खोला पार निकै परै पर्छ, कहिले कसो भेट हुने हो।
ए कहिले कसो मात्रै?
हजुर
ए अनि बच्चा छोडेर गएछ नि त, तपाईँलाई थाहा भयो नि?
थाहा त भयो।
अहिले बच्चाहरू चाहिँ कोसँग छ यहाँ थाहा छ?
यहीँ उसको बाबासँग होला,
आमा बाउ आमैसँग छ, बाउसँग छ,
ए बाउसँग?
बाबासँग।
बाउ मात्र, आमा त छैन नि त।
छैन,
आमा छैन बाउसँग छ।
अँ है, के नाम हो थाहा छ तपाईँलाई यहाँ छोडेर जानेको?
धनकुमारी।
धनकुमारी।
धनकुमारी राई।
हजुर राई।
के अरे श्रीमानले अनि कुटेको कुटै गर्थ्यो अरे त हो?
खोइ म त देखेको छुइनँ है त्यसरी लडेको ओरेको नि, अब कहिले कसो देख्दा त मिलेरै हिँडेको देखिन्थ्यो।
अँ मिलेर हिँडेको थियो, तर मिलेर हिँड्दा हिँड्दा नि भागेछ त नि।
हजुर भागी त हाल्यो खोइ त अनि।
अब बुढाले त्यत्रो ट्र्याक्टरमा काम गरेर कति ल्याएर खाइराखेको छ।
हामी बच्चाहरू चाहिँ अलिक बिजोग जान्छ।
अँ
अब त्यसलाई के चाहिँ नपुगेको त त्यो माइलीलाई चाहिँ नि?
श्रीमान नपुगेको होला नि त नि।
श्रीमान नपुगे पनि पुगे पनि बालबच्चाको अलिकति माया लाग्दैन?
हो, लाग्नु पर्ने त नि, छोडेर गयो त अब के गर्नु त?
जे जस्तै भए पनि एक छेउ होइन एक छेउ त मायाले बस्नु पर्ने नि त, हो कि होइन?
हो हो बस्नुपर्ने हो।
लु भन्नु त। अब तपाईँ पनि बुढाबुढी सफिक लप्पा खेल्छ अरे, तँलाई छोडेर म हिँड्छु भन्नु पनि सक्छ, तर एक छेउ होइन एक छेउ त एउटा मायाले होइन एउटा मायाले त बस्नुपर्ने हो नि त त्यो माइली पनि।
अँ अँ
अनि
यो यत्रो सानो सानो यो छोरी पनि हो?
यो छोरी हो, जेठी छोरी यही हो, यो जेठा छोरा कान्छा।
ए अँ यहाँ छोरा छ, अर्को कान्छा पनि छ, यिनीहरू छोडेर गयो।
अनि छोडेर गइ त गयो त, अनि के चाहिँ गर्नु त? अनि अब कहाँ गएको गएको नि हामीलाई के थाहा नि।
कहाँ गएको अरे? काठमाडौँ गएको अरे?
अब काठमाडौँ गएको कि इन्डिया गएको कि कता गएको गएको हामीलाई थाहै छैन। त्यो
हराउनु चाहिँ यहीँबाट हराएको।
हराउनु चाहिँ मधुमल्ल बजारमा जान्छु भएर गएको अरे। अहिले यो नानीहरूलाई सोध्नु नि, तेरो मम्मी खोइ भन्दाखेरि बजार गएको छ भन्छ, त्यसै मात्रै भन्छ यिनीहरूले। अनि
कति दिन भयो अरे हराएको?
3 दिन भयो।
आज 3 दिन भयो, 3 दिन भयो।
3 दिन भयो। श्रीमान यहाँ उसको श्रीमानले माया गरेन अरे नि त, हो?
माया गर्ने नगर्ने उनीहरूभित्रै छ, हामी जान्दैनौँ। हामी पाखाको मान्छेले त भरिसक्यो, हामीले त मिलेरै बसेको देखेको, एक दिन पनि हामीले बाजेको
नसुनेको बा कसैले देख्छ कि भनेर भित्रभित्र कुटाकुट गरेको।
नसुनेको। तर भित्रभित्र बा उनीहरू केही परेको थियो भने के जानी, हामी जान्दैनौँ, हामीले देख्यौँ पनि।
अँ अँ अँ
होइन भने उनीहरू कति मजाले मिलेर बसेकै देख्थ्यो, मिलेरै काममा हिँडेको देख्थ्यो हाम्रो लागि चाहिँ त। अब कोनि त त्यो चाहिँ अब
जस्तो अब यहाँ नानीहरूको देख्दाखेरि सबैलाई पनि अलिकति होइन भावुक बनाउँछ होइन। अब तपाईँ पनि एउटा महिला, अनि कहिले पनि चाहिँ ऊ चाहिँ तपाईँहरूसँग हिँड्दाखेरि डुल्दाखेरि चाहिँ उसँग कुनै कुराहरू सेयर हुँदैन थियो?
त्यस्तो केही पनि हुन्थेन कुराहरू त, त्यति भेट त हुन्थेन। अब मेरो त यहाँ खोला पारी भनेपछि अनि
उसको त खोलै पारी पर्छ।
ए भनेपछि तपाईँसँग उहाँहरूसँग भेट हुन्थ्यो होला होइन?
भेना राई।
राई हो? तपाईँहरू पनि राई नै हो।
उनीहरूको अब घर पनि छैन, थर पनि छैन, अब त्यतिकै अब अर्का घरमा बस्दैछ, यसो जन बनी गरेर खाने।
अनि के अरे थर छ, थर छ,
घर छैन नि त, अब थर त छ नि।
घर त बनाउनु पर्छ नि त आमा।
अब नभए त खोइ बनाउनु,
यो क्यामेरा आउँछ होला त्यसमा, अलि अगाडि आउनु न अलि।
घर छ छैन, अब थर त छ नि।
अँ घर त अनि काम गर्ने हो, पैसा कमाउने हो, बनाउने हो घर।
अनि काम त अब कमाउनु जान्छ, ट्र्याक्टरमा कमाउनु जान्छ, ल्याउँछ। नानीहरू अब ती तिनजना छ, खुवाउनु पर्यो।
अँ अँ
अनि आमा चाहिँ बस्दै यसो पकाइ पोलिदिन्थ्यो। अब बाँध्नु चाहिँ अब हामी पनि अलि माथि छौँ, अब राति बाँध्थ्यो कि के गर्थ्यो हामीलाई थाहा भएन नि त।
अँ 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 राति बिस्तारै बाज्थ्यो होला नि,
होला नि त अनि, होला नि त अनि।
त्यही भएर छोडेर गएको होला।
हामी त्यहाँ माथि छौँ, अनि अब राति अब बाँध्छ कि लड्छ हामीलाई के थाहा होइन।
अँ अँ
यहाँ अलिकति छिमेकीहरूलाई सोध्नु, त्यति नै हो।
अचम्म हुनु भएन आमा यो सानो सानो नानी छोडेर जाँदा?
अचम्म त नि, अचम्म नि, अचम्म।
अचम्म लाग्यो नि। पहिला पहिला तपाईँहरूको पालामा नि यसरी छोडेर जान्थ्यो नानीहरूलाई, बच्चाहरूलाई?
अँ लु, हामी त छोड्यौँ न है।
हो?
म त 5 भाइ छोरा र 1 बहिनी छोरी छ मेरो, म त छोडेको छुइनँ है।
ए अँ।
ऊ अब उसको बहिनीसँग बोल्नु नि।
म बहिनीसँग बोल्छु ल। जस्तो अब तपाईँको दिदी होइन, अनि उता के अरे माइततिर पो गयो कि बा?
माइतमा त हुनुहुन्न। मैले कल गर्दाखेरि चाहिँ दमकमा छु भन्नुभयो दिदीले।
दिदीले अहिले फोन गर्दा के भन्छ?
अनि दमकतिरै छु भन्नुभयो। हिजो आज चाहिँ कल गरेको छुइनँ, हिजो चाहिँ दमकमै छु भन्नुहुँदै थियो। अनि आउनु नि त फर्केर, नानीहरू मसिनो छ, बिजोक हुन्छ भनेको। अह नआउने, म आउँदिनँ भन्दै हुनुहुन्थ्यो।
किन नआउने अरे?
अब खोइ किन नआउने भनेको, भेनासँग अलिअलि बाज्दै हुनुहुन्थ्यो अरे। अस्तिदेखि नै डिस्कस पढिरहेको थियौँ भन्दै हुनुहुन्थ्यो। अनि डिस्कस पढ्दै
केही न केही त कारण हुनुपर्ने भन्छु नि।
तर अब हामीले
अँ अँ
हुनुहुन्थ्यो, तर पनि अब पहिलेदेखि चाहिँ राम्रै गरेर खाएर आउनुभएको, नानाले धेरै दुःख पनि गर्नुभएको हो।
सुन्यौँ न, अब उनीहरू राति राति
तर यहाँ 3जना, माथि पाहाडमा 2जना,
अँ ए पहाडमा चाहिँ दुईजना?
5जना।
2 3
ऊ र म चाहिँ सँगै बिहे गरेर आएको। सँगै भन्दा नि दिदीले 2 वर्ष अगाडि पछाडि म आएको।
एउटा कुरा भनौँ आमा, यो छोरी मान्छेलाई बिहे गरौँ गरौँ लाग्ने कारण के हो लु भन्नुहोस्।
भन्नु न। अब को त नि खै, हामी त अब 1देखि 2 भएको छौँ न, हामी त जान्दैनौँ हो।
त्यतिखेर मैले सोधेको नि।
ए 1देखि 2 भएको भए पो भन्नु होइन त, अब 1देखि 2 भएकै छौँ न हामी।
अँ अँ
अघि त कास्टिङ थियो, अब पुरै फिल्म हेर्नुहोस्। दर्शकबिन, यी बच्चाको मम्मी आखिरी कहाँ गयो त? ती श्रीमानले जेठी श्रीमती किन छोडे त? र कान्छी श्रीमती ल्याउँदाखेरि बच्चा भयो र कान्छी श्रीमती कहाँ हरायो त? दर्शकबिन, यो कुराको पर्दाफास यहाँ बच्चासँग हामी केही कुराकानी गर्छौँ। दर्शकबिन, तिनजोडी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, प्रत्यक्ष रूपमा यी बच्चाहरूले भन्नेछ, तपाईँहरू अचम्मित र छक्कै पर्नुहुनेछ यो भिडियो हेरेपछि।
नानीहरूसँग कुराकानी गर्छु, भिडियोलाई अन्तिम समयहरू साथ दिनु होला। सबैभन्दा सुरुमा सानो भाइलाई नमस्ते गर्नु पर्यो। नमस्ते, के नाम हो कान्छा?
नमस्ते। मिस्टर।
निश्चल। ए अनि बिचको चाहिँ दिदी हो, दिदीलाई पनि नमस्ते।
नमस्ते।
के नाम हो?
मुटु राई।
मुट्टु राई। ए कान्छा नमस्ते। ए तिमी जेठानी, के नाम हो?
नमस्ते। निर्मल राई।
निर्मल राई। अनि के कान्छा, मामु कहाँ जान्छु भन्नुहुन्थ्यो, थाहा छ? थाहा छैन नि?
बजार जानुहुन्थ्यो।
ए तिमीलाई भनेको थियो?
बजार जान्छु भन्नुहुन्थ्यो?
मलाई थाहा छैन त।
ए अनि के ल्याइदिन्छु भन्नुहुन्थ्यो?
है नि कपडा किनेर ल्याइदिन्छु भन्नुहुँदै थियो।
ए कपडा? ए अनि कपडा ल्याइदिनु भयो त मामुले? कस्तो खालको मामु नि?
ल्याइदिनु भएन, चप्पलहरू मात्र पठाइदिनु भयो।
ए चप्पलहरू पठाइदिनु भयो बजारदेखि? ए अनि मामु चाहिँ आउनु भएन? कस्तो खालको मामु है? गाली पनि गर्नुहुन्थ्यो मामुले?
घरि घरि कुट्नुहुन्छ, घरि घरि के के भन्नुहुँदैछ।
ए के के छाडा छाडा भन्नुहुन्थ्यो कि क्या हो? कस्तो कस्तो बैगुनी खालको मामु रे।
बैगुनहरू खाँदै के कस्तो गर्दै कुद्दै।
ए कुट्नु पनि हुन्थ्यो बाबाले चाहिँ? बाबा त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
बाबा काममा
ए के काम गर्नुहुन्छ बाबाले चाहिँ?
ढुङ्गा
ए ढुङ्गा के गर्नुहुन्छ?
टिप्नुहुन्छ।
ए ढुङ्गा टिप्ने अनि ट्र्याक्टरमा लाउने गर्नुहुन्छ? ए अनि बाबा नभएको बेला मम्मीले कुट्नुहुन्थ्यो? ए बाबा हुँदाखेरि त?
कुद्नुहुँदैन।
ए अनि के अरे बजार जान्छु भन्नेको मामु आउनु भएन नि? कहाँ जानुभयो होला नि थाहा छ? अनि यहाँ फोनमा बोल्नुहुन्थ्यो कि हुन्न थियो मामु चाहिँ?
घरको नि फोन गर्दा हाम्रो आमालाई के के भन्दै गाली गरेर होइन, हाम्रो आपालाई त्यसो भनेर काटिदिनु भयो
कसलाई? ए हो र? कहिले?
अस्ति नै।
ए मामु यहाँदेखि जाँदाखेरि? ए अनि के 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 भन्नुभएछ त पापालाई यहाँ बाबालाई?
है छाडा छाडा भनेर गाली गरेर होइन नि काटिदिनु भयो। कसले?
ए मम्मीले फोन काटिदिनु भयो?
मम्मीलाई थाहा छैन।
ए कान्छालाई थाहा भएन होला नि? ए कान्छा कति वर्ष पुग्यो?
2 4 हौ।
ए 4 हो। तिमीलाई थाहा छ कति वर्ष पुग्यो कान्छा चाहिँ? यहाँ कान्छा 4 वर्ष।
4
अनि ऊ जेठा चाहिँ?
6।
तिमी 6 हो? 6 वर्ष पुग्यौ। अनि तिमी कति वर्ष पुग्यौ तिमी चाहिँ?
म 8।
8 वर्ष। ए अनि मामु गएपछि, मामुले छोडेर गएपछि अनि खाना चाहिँ कसले पकाएर दिँदै हुनुहुन्छ?
दिदीले।
ए दिदी यहीँ बस्नुहुन्थ्यो कि
अस्ति भर्खरै आउनुभएको।
मामुले छोडेर गएपछि आउनुभयो? ए त्योभन्दा पहिला चाहिँ हुनुहुन्न थियो? कान्छा एकछिन बस्नु न, बोर भयो हो। यसरी यसरी सुत्ने ल, यत्तिकै सुत्ने है बिचरा। खै मामुको नाम थाहा छ?
गीता राई।
गीता राई। ए अर्को नाम छ कि थाहा छ कि थाहा छैन?
धनकुमारी राई।
दुईवटा नाम हो। ए अनि के अरे मामुले चाहिँ छोरीलाई चाहिँ कुट्नुहुन्थ्यो कि हुन्न थियो?
कुट्नुहुन्छ,
तपाईँलाई पनि कुट्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
पानी भर भन्नुहुन्थ्यो।
अरू कामहरू पनि गर्न लाउनुहुन्थ्यो? ए ऊ कान्छा त सुत्यो, हेर्नु न, सुतेको हो कान्छा? हो, कति छिटो निदाएछ। बाबा त काममा जानु परि नै हाल्यो। जुन दिन मामु यहाँदेखि जानुभयो नि होइन, त्यही दिन दिदी आउनुभयो कि अलिक पछि मात्रै?
अलिक भोलिपल्ट आउनुभयो।
ए भोलिपल्ट आउनुभयो। अनि त्यो दिन चाहिँ कसले खाना पकाएर दियो?
मैले आफै पकाएँ।
तिमीले आफै पकायौ?
दिदीले नै तिन पकाउनुहुन्थ्यो।
ए हो र? मामु हुँदा पनि? ए
गएर के पो छोडेर जानुभयो अनि बेलुका।
अनि बेलुका? ए अनि बेलुका तिमीले खाना पकायौ? अनि
अनि भोलिपल्ट दिदी आउनुभयो अनि पकाएर दिनुभयो।
तिमी 8 वर्ष पुग्यौ नि, अनि तिमीले पकाउन आउँछ? ए के को सब्जी बनायो त्यतिखेर?
बैगुनको।
ए बैगुनको? तिमीले चाहिँ दिदीलाई सघाएनौ? ऊ कान्छा ए सुती गयो?
यो सुती गयो।
ए कान्छाले
यसले पानी भर्नु सघायो।
ए पानी भर्न सघायो? ए चामल त थियो पकाउनलाई?
थियो,
ए चामल कसले ल्याइदिनु भएको?
अस्ति किन्नु भएको थियो बाबाले।
कसले? ए बाबाले? ए अनि सोध्नु नि बाबालाई, मम्मी कहिले आउनुहुन्छ भनेर सोध्नु भएन
सोधेको कुन तन भन्नुभयो।
बाबाले? ए मामु र बाबा सधैँ घरमा झगडा गरिराख्नुहुन्थ्यो क्या हो? बाज्नुहुन्थ्यो?
मम्मी चाहिँ झगडा गर्नुहुन्थ्यो।
ओ मम्मी चाहिँ, बाबा चाहिँ?
बाबा गर्नुहुन्थेन।
ए अब मामु आउनुहुन्छ होला नि त एक दुई दिनमा, थाहा छैन?
खोइ
कहाँ गएको जस्तो लाग्छ मामु?
बजार गएको जस्तो लाग्छ। खोइ उसको भेना दिदी भेनाको मङ्गोको होला जस्तो लाग्छ।
को दिदी भेना?
कमल लिम्बू र पद्मा लिम्बू
ओ उनीहरू चाहिँ कोहरू?
हाम्रो मम्मीको दिदी।
मम्मीको दिदी भनेको तपाईँको ठुलो मम्मी। कहाँ हो उनीहरूको घर चाहिँ?
चाजु चाजु खोला पारी।
कहाँ? चाजु खोला पारी। ए अनि त्यहाँ जानुभएको अरे?
खोइ जानुभयो होला नि,
तर त्यहाँ त हुनुहुन्न अरे त नि,
खोइ
थाहा भएन है। भाइ त सुत्यो कस्तो है, म त सुत्छु भन्यो, सुत्यो, निन्द्रा लागेछ। अनि के अब मामु होइन आउनुहुन्छ होला नि त एक दुई दिनमा होइन, यो भिडियो देख्नुहुन्छ होला होइन है। मामुको माया लाग्दैन?
छोडेर त जानुभयो।
कस्तो खालको है मामु?
छोडेर जानुभएपछि होइन दिदीले त लाग्दैन भन्नुहुन्छ।
अँ ए हो, तिमीलाई लाग्छ कि लाग्दैन?
लाग्छ।
मामुको माया लाग्छ? त्यही त है। किन तपाईँलाई चाहिँ लाग्दैन भनेको?
अनि छोडेर त जानुभयो।
तर आउनुहुन्छ होला मामु फर्केर है। यो भिडियोमा के भन्नुहुन्छ? मामु फर्केर आउनुहुन्छ आउनु भन्नुहुन्छ? नभन्ने?
होस्
होस्। किन त्यति साह्रो माया मार्नुभएको? छोडेर जानुभएर हो? अनि भाइलाई त माया लाग्छ अरे नि त मामुको।
होस्, नलागे पनि होस्।
ए अनि के कान्छा, मामुको धेरै माया लाग्छ कि?
धेरै
धेरै लाग्छ। यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? मामु फर्केर आउनु भन्नुहुन्छ हो? ऊ पर हेर्नु त, ऊ त्यहाँ पर, ऊ त्यहाँ त्यो भिडियोमा मामुले देख्नुहुन्छ यो भिडियो, तपाईँको मामुले फर्केर आउनु भन्नुहुन्छ हो? अनि के अरे, अनि यहाँनिर होइन मामु फर्केर आउनुभयो भने खाना पकाउनुहुन्छ, दिनुहुन्छ, तपाईँलाई सजिलो हुन्छ नि त। किन तपाईँलाई धेरै गाली गर्नुहुन्थ्यो मामुले?
काम गराउनुहुन्थ्यो,
अनि अरू?
अरू धन्दा गर्नु लाउनुहुन्थ्यो,
अनि अरू?
अरू पानी भर्नु लाउनुहुन्थ्यो।
अनि अहिले पनि त आफै गर्नुपर्छ होला होइन? नरुनु नरुनु, त्यो लगेर आउँछ। अनि के चिन्ता नगर्नु होइन, हामी मामु पनि लिएर आउँछौँ होइन। तपाईँले धन्दा पनि गर्नु पर्दैन, तपाईँले राम्रोसँग पढ्नुपर्छ है। ल, तपाईँको मामुले कस्तो छोडेर जानुभएको है, माया त लाग्दैन भन्ने हो सानो नानीले, तर यो नानीको होइन, यो सानो साना नानीहरूको यो अबोध कलिलो आँखाबाट रसाएको आँसु, सायद यो आँसुले कहिले पनि झुटो बोल्दैन होइन, पहिलो कुरा। र यी नानीको आमाको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देख्नुभएको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला है। अनि के भोलि पर्सि म आउँदाखेरि चक्लेट बिस्कुट के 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 खानेकुराहरू पनि ल्याइदिन्छु ल, हुन्छ? अनि घरमा चाहिँ दिदी आउनु भएछ, दिदीले सबै गर्नुहुन्छ नि अब ल। दिदीले बिहे गरेर चाहिँ कहाँ जानुभएको रहेछ?
शनिबारे
ए अनि दिदी शनिबारीमा बस्नुहुन्छ?
त्यहाँ बस्नुहुन्छ।
ए सबै थाहा रहेछ। कतिमा पढ्दैछौ नानु तिमी?
म 2
दुईमा। कान्छा तिमी?
एलकेजी।
एलकेजी। यहाँ सानो भाइ चाहिँ?
नर्सरी।
ए नर्सरीमा। कस्तो ज्ञानी नानीहरू है। तिमी त जाउँ होला मेरो घर जाउँ, बरु म राख्छु, राम्रोसँगले बस्ने पढ्ने। तपाईँको मामुले छोडेर गयो के भयो त? हुन्छ? जाने कि नजाने?
यतै बस्छु।
हो, फेरि तपाईँ गयो भने त यहाँ भाइहरूको बिजोग हुन्छ होला नि त होइन? कसले हेर्छ त नि? अनि राति कोसँग सुत्नुहुन्छ अहिले?
दिदी।
ए दिदी आउनु भएको छ। त्यो दिन जुन दिन मामुले छोडेर जानुभयो नि, त्यो दिन चाहिँ कोसँग सुत्नुभयो तपाईँहरू?
बाबा।
ए बाबा आउनुभएको थियो। ए अनि यो कान्छा भाइले चाहिँ मामु खोज्यो कि खोजेन राति? ए आज नि खाना त खायो?
खाए।
ए कसले बनायो?
दिदीले।
ए दिदीले। अनि सब्जी चाहिँ के बनाएर दिनुभयो?
त्यो इस्कुसको मुन्टा र आलु।
ए तपाईँले बनाउनु भयो कि?
आलु अनि टमाटर।
टमाटर पनि थियो? ए टमाटर मिठो बनाउनु भएको थियो कि थिएन?
त्यो।
ए अनि के अरे बाबाले काम गरेर आउँदा त पैसा ल्याइदिनुहुन्थ्यो होला नि त, होइन?
ल्याउनुहुन्थ्यो।
कान्छाको त लुगा पनि च्यात्ते छ नि त, अर्को छैन? च्यातिरहेको छ ऊ त्यहाँ, ऊ मैले देखेँ। अर्को छ कि छैन लुगा?
छैन। छैन।
छैन? यो मात्रै यो? अनि यहाँ सानो भाइको अर्को छ कि छैन?
छ।
ए छ।
च्यातेको छैन यसको त।
ए च्यातेको छैन, तर यो माथिको चाहिँ च्यातेको रहेछ फेरि। है?
यो यसको दादाको लगाएको।
ए दादाको?
अनि यसको चाहिँ यसले लगाएको।
ए हो। ल भोलि पर्सि तपाईँहरूलाई खानेकुरो अनि नयाँ लुगाहरू लिएर आइदिन्छु ल। भर्सक तपाईँको मामुले यो भिडियो हेर्नुभयो भने मामुलाई पनि हामी लिएर आउँछौँ। त्यतिखेर भन्ने ल, हामीलाई रुवाएर किन छोडेर जानुभएको मामु भनेर सोध्नु ल, हुन्छ?
हुन्छ।
त्यतिखेर नडराई सोध्नु, म हुन्छु नि त। मामुले कुट्नु खोज्यो भने पनि म छेक्छु, हामीलाई रुवाएर यस्तो बिजोग बनाएर किन छोडेर गएको भनेर सोध्नु है ल।
हुन्छ।
अनि यो भिडियोबाट पनि भन्न सक्नुहुन्छ तपाईँले, भन्नुहुन्छ?
भनेन।
नभन्ने? कान्छाले भन्नुहुन्छ ल, भन्ने हो? मामु हामीलाई रुवाएर कहाँ जानुभएको, छिटो आउनु भन्नु न त मामुलाई। मामुले हेर्नुहुन्छ यो भिडियो। अघि मामुको माया लाग्छ भनेको होइन नि, कि लाग्दैन? कान्छा भन न, लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। ल यो सानो भाइ पनि निकै बोल्दै थियो मसँग, हामीसँग कुरा गर्दा गर्दै भुसुकै निदायो। ढुङ्गा लोड गर्नुहुन्छ ट्र्याक्टरतिर, र तपाईँको श्रीमानले गरेको दुःख पनि बुझ्नु भएन र यी साना साना नानीहरूले तपाईँप्रति आमालाई कति माया गर्छ भन्ने कुरा त्यो पनि तपाईँले बुझ्नु भएन।